नमस्कार, टिभी नेसनल नेटवर्क समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। झापामा रास्वपा सम्पर्क कार्यालय भवनको झ्याल तोडफोड। बौद्धबाट 1 करोडको गहना चोर्नेलाई प्रहरीले गोली हानेर समात्यो। घर खाली गर्न 8 सहकारीलाई काठमाडौँ महानगरको अल्टिमेटम। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पितृशोक। म्याग्दीको दोसल्लेबाट यस वर्ष 2 करोड रुपैयाँ बराबरको सुन्तला बिक्री। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झापाको कमल गाउँपालिका 2 मा स्थापना गरेको सम्पर्क कार्यालयको झ्यालको सिसा तोडफोड भएको छ। बुधबार मध्यराती झ्याल तोडफोड भएको कमल गाउँपालिका रासपा सभापति केदार चापागाईले जानकारी दिए। प्रहरी कार्यालय झापाले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल स्थित रिन्जी लामाको घरबाट 1,04,53,000 बराबरको सुनको गहना चोर्नेलाई नागार्जुन नगरपालिका स्थित महाङ्कालबाट प्रहरीले पक्राउ गरेको छ। गए राति चोरीमा संलग्न प्रेम थारू पक्राउ परेका हुन्। नेपालगञ्ज घर भएका थारूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिन खोज्दा भाग्न खोजेपछि उनलाई गोली प्रहार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले बताएको छ। थारूको खुट्टामा गोली लागेको र उनको अहिले ट्रमा सेन्टरमा उपचार हुँदैछ। प्रहरीले उनलाई एक राउन्ड गोली प्रहार गरेको थियो। मंगलबार मध्याह्न रिन्जी लामाको घरबाट थारूले 30 तोला सुन, चाँदीका गहना र सिमाला सहित 1,04,53,000 बराबरको सामान चोरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। काठमाडौँ महानगरले 8 सहकारी संस्थालाई बहालमा लिएको घर तथा कोठा खाली गर्न अल्टिमेटम दिएको छ। सहकारी संस्थालाई घर खाली गर्न यसअघि आग्रह गरिए पनि अटेरी गरेको भन्दै महानगरले 7 दिनको अल्टिमेटम दिएको हो। तोकिएको समयमा घर खाली नगरे काठमाडौँ महानगरले कानुन अनुसार आवश्यक कारबाही गर्ने चेतावनी दिएको छ। अल्टिमेटम दिएको सहकारी संस्थामा नवसबल सहकारी, आशा बचत तथा ऋण सहकारी संस्था, Great Sagar Saving and Credit Cooperative, Suntakhan बचत तथा ऋण सहकारी संस्था, युनिफाइड बचत तथा ऋण सहकारी संस्था, महाबौद्ध बचत तथा ऋण सहकारी संस्था, प्रारम्भिक बचत तथा ऋण सहकारी संस्था र ग्रेट सागर बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहेका छन्। पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईलाई पितृशोक परेको छ। भट्टराईका बुबा भोजप्रसाद भट्टराईको 97 वर्षको उमेरमा बिहिबार बिहान निधन भएको छ। निकट स्रोतका अनुसार उनको स्वास्थ्य केही दिन यता जटिल बनेको थियो। त्यसपछि बाँसबारी स्थित न्युरो हस्पिटलमा उपचाररत रहँदा उनको निधन भएको हो। भट्टराईको शव अहिले केही बेरमा पशुपति स्थित विद्युतीय शवगृहमा दाह संस्कार गरिने प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता रोशन पोखरेलले जानकारी दिएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका किसानले यस वर्ष पनि करिब रु 2 करोड मूल्य बराबरको सुन्तला व्यापार गरेका छन्। 42 घरधुरीको बसोबास रहेको दोसल्ले गाउँमा गत वर्ष सुन्तलाबाट रु 1 करोड 80 लाख भित्रिएको थियो। यसपालि दाना कम लागे पनि मूल्य बढेको र नयाँ बिरुवामा दाना लागेकोले समग्रमा गत वर्षकै अनुपातमा आम्दानी भएको दोसल्ले व्यावसायिक सुन्तला जात किसान समूहका अध्यक्ष प्रेम पाइजाले जानकारी दिएका छन्। हवस् त, टिभी नेसनल नेटवर्क समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।